नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यति सुन्दर प्राकृतिक दृश्य हुन त मैले यो खिच्नु सम्भव छैन, किनभने म इन्डियामै छुइनँ है। तर मलाई जसले पनि माया गरेर यस्तो सुन्दर सुन्दर भिडियोहरू बनाएर पठाइदिनुहुन्छ। अनि यो पनि आज मेरो आफ्नो पल्टनको एकजना गुरुजी, उहाँको नाम चाहिँ नगेन्द्र राई हो, जो टिस्टा भ्यालीबाट हुनुहुन्छ। उहाँले बिहान वक जाँदाखेरि चाहिँ खिचेको रहेछ अनि मलाई कल पनि गर्नुभएको थियो, हामी बात पनि मार्यो। यति सुन्दर दृश्य छ भाइ, पठाइदिँदैछु है, सबैलाई देखाइदिनु, हाम्रो पहाड पर्वत कस्तो छ, हरियाली कस्तो छ भनेर भन्नुभयो। अनि मैले पनि यसो हेरेँ, एकदमै सुन्दर लाग्यो मलाई यो भिडियो। हेर्नुहोस् त, तपाईँले आफै हेर्नुहोस् कति सुन्दर देखेको छ। चियाबारीको दृश्य भयो, अनि रोडहरू पनि हेर्नुहोस् कति मजाले मेन्टेन गरेको। अनि तपाईँले अहिले पाखा पखेरा पनि देख्न सक्नुहुन्छ एकछिनबाट है, बिस्तारै उहाँले खिच्दै लानुभएको रहेछ। अनि नगेन गुरुजीलाई पनि मेरो एकदम आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। यति सुन्दर सुन्दर दृश्यहरू मैले हजुरहरू तपाईँको समक्ष भनौँ है, तपाईँको द्वारा भनौँ, अरूलाई देखाउनु पाइरहेछु। अनि धेरै टाढो टाढोमा हाम्रो विदेशी धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ म जस्तै, उहाँहरूलाई चाहिँ यो हाम्रो हरियाली, हाम्रो जन्मभूमिले धेरै आकर्षित गर्छ। किनभने परदेशमा बस्दाखेरि आफ्नो गाउँघरको धेरै याद आउँछ। त्यसले गर्दा पनि म यो भिडियोहरू देखाइरहेको छु स्पेसली उहाँहरूको लागि। तपाईँहरूलाई कस्तो के लाग्छ है, तपाईँले पनि यसो कमेन्ट गरेर भन्नुहोस्। यो मलाई चाहिँ एकदमै मन पर्यो। अनि मैले एउटा रिल पनि अपलोड गरेको छु, उहाँले एउटा रिल पनि पठाइदिनु भएको थियो 40 सेकेन्डको, अनि मैले त्यो पनि अपलोड गरेको छु फेसबुक अनि युट्युब दुईटामै। तपाईँले यो पनि हेर्नु, तपाईँहरूलाई राम्रो लाग्छ होला। मलाई चाहिँ हामी त अब के हो भने एउटा टी गार्डनबाट बिलङ गर्ने मान्छेहरू है, त्यसले गर्दा हामीलाई यस्तो चियाबारीहरू देखे कि मन कस्तो कस्तो भएर आइहाल्छ। अनि यो गाउँघरको जति पनि घरहरू हुन्छ नि, त्यो घरहरू देख्दाखेरि गाउँमै छु जस्तो हुन्छ क्या। अनि यति सुन्दर तरिकाले बनिएको छ क्या हाम्रो पहाड। हेर्नुहोस् न तपाईँले आफै, कस्तो के लाग्छ है, तपाईँले कमेन्ट गरेर भन्नुहोला। किनभने यो हरेक चिजहरू चाहिँ हाम्रो, हामी सबैको। यति मजाले बादलको बिचमा टक्क वरिपरि डाँडाकाँडा है, कति सुन्दर देखेको छ हेर्नुहोस्। कञ्चनजङ्घा पनि हल्का देखिरहेछ, हल्का फेरि घाम लाग्दै गरेको है। माथि हेर्नुहोस् त, सुनौलो तरिकाको डाँडाहरू देखिराखेको। यो हो हाम्रो पहाड, यो हो हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पुर्खाहरूले सम्हाल्दै ल्याएको ठाउँहरू। आज मैले यो 2-3 मिनटको भिडियोमा हजुरहरूलाई हाम्रो पहाड देखाउने कोसिस गरेँ, मेरो एकजना गुरुजीको बदौलत है। तपाईँहरूलाई कस्तो के लाग्छ भन्नु होला। हेर्नुहोस् कति सुन्दर देखेछ कञ्चनजङ्घा, कमेन्ट गरेर भन्नु है सबैजनाले।